खोज्न जान्छु भनेर दादालाई भनेर हिँडेको रहेछ। हामी त घरमा थिएन। अनि आउँदाखेरि दादालाई मम्मी खोइ भनेर सोधेको, जङ्गल गएँ भनेर भन्नुभएको रहेछ। अनि यतिखेरसम्म आउनु भएन भनेको, अह आएन भन्यो। अनि त्यसपछि मासतिरसम्म खोज्न जानुभयो। अनि सबजनाले भने अब छैन, कता गयो होला भन्नुभयो। अनि थाहा भएन। पछि पछि खोज्दा खोज्दा गर्दाखेरि उताबाट कल गर्नुभयो। अनि धेरै दिन पछाडि कल गर्नुभयो। अनि त्यस अर्कै मान्छेले कल गरेको थियो, यहाँ छ मसँग छ यस्तो भन्नुभयो। अनि
अर्कै मान्छेले भन्नाले कसले गरेको
मम्मी छोरा मान्छेले गरेको थियो।
के भन्नु?
मम्मी
श्रीमती एक्कासी फरार भइसकेपछि दर्शकवृन्द, यहाँ श्रीमान पनि श्रीमतीलाई खोज्दै खोज्दै गएका थिए, तर यति बेला श्रीमान पनि हराएको थियो। श्रीमती खोज्ने क्रममै श्रीमान हराएको थियो र हराइसकेपछि यति बेला श्रीमान चाहिँ यहाँ भेटेको छ। केही दिन अगाडि हामीले प्रसारण गरेको थियौँ उहाँको भिडियो। उहाँको छोराले चाहिँ छोरी यहाँ हुनुहुन्छ, छोरीले भन्नुभएको थियो कि आमालाई खोज्दा खोज्दै बुवा पनि हरायो, फरार भयो भनिसकेपछि हामीले भिडियो प्रसारण गरेको थियौँ। यति बेला बुवा आउनुभएको छ। दर्शकवृन्द, यी श्रीमानको श्रीमती हराएको पनि धेरै भइसक्यो र उहाँले खोज्दै जाँदाखेरि चाहिँ उहाँको श्रीमती खोज्ने क्रममै दिन बितिसक्यो र कहाँ कहाँ खोज्नुभयो र कहाँ कहाँ जानुभयो भन्ने विषयमा म उहाँसँगै कुराकानी गर्छु। भिडियो अन्त्यसम्म हेर्नुहोला। नमस्ते,
नमस्ते, मेरो दिनेश सदा हो।
हजुरको नाम? ठ्याक्कै यो ठाउँ कुन ठाउँ हो?
यो श्रीगंगा नगरपालिका 6, गाउँ मोहनपुर।
हजुर
मेरो नाम दिनेश सदा हो। अब गाउँमा परिवार हरायो भनेर योभन्दा अगाडि तपाईँहरूलाई पनि दिएको थिएँ।
हजुर।
म त्यहाँबाट काठमाडौँ गएँ, काठमाडौँ खोजेर आएर फेरि चितवन बोलायो, चितवन पनि गएँ। त्यहाँबाट कतै पनि भेटिएन, फर्केर आएँ। म पनि हिजो आइपुगेँ। हिजो आएर अब नानीहरूले पनि हजुरहरूलाई यसो कल गर्नुभएको रहेछ, सरहरू आइदिनु, मेरो मम्मी हरायो भनेर या त्यहाँ भनेर भन्नुभएको थियो। अनि फेरि म हिजो आउँदाखेरि पनि हजुरलाई पनि कल गरेको थिएँ।
चुप लागि बस नि तिमीहरू, चुप लागि। कस्तो
कल गरेर जाँदाखेरि सरहरू आउँदै हुनुहुन्थ्यो, सरहरू आउँदै हुनुहुन्थ्यो, बाउ कहीँ पनि नजानु पनि भन्नु पनि त्यो भएर
अनि ठ्याक्कै तपाईँ चाहिँ श्रीमती खोज्दै जाँदाखेरि चाहिँ तपाईँले छोराछोरी, छोरी अलिकति आउनु, छोरीले त छोराछोरीमाथि त छोराछोरीहरूले त सम्पर्क गर्नुपर्छ नि त, तपाईँ नै चाहिँ अब सम्पर्कविहीन हुनुभयो होइन? अनि छोराले भन्दै हुनुहुन्थ्यो मेरो बुवाको त दिमाग पनि अब सकिसक्यो आमा खोज्दा खोज्दै भनेर, बुवा पनि हरायो आमा पनि हरायो, यति बेला हामी तनाव छौँ भनेर छोरीले भन्नुभएको थियो। अनि यसो घरमा त छोराछोरीहरूसँग त सम्पर्क हुनुपर्छ नि त।
छैन, मैले मोबाइलसँग लगेको थिइनँ, मोबाइल लगेको थिइनँ। त्यतिकै मलाई पनि अब त्यतिकै यता हिँड्ने उता हिँड्ने, टेन्सन पनि भएन। अब हिँड्ने कि हिँड्ने, म पनि योभन्दा दुईपल्ट तिनपल्ट पनि खोजेर लिएर आएको थिएँ। काठमाडौँ धुमराई के अरे काठमाडौँ सानो भर्याङ भूत बङ्गला भन्ने ठाउँबाट भेटेर लिएर आएको थिएँ पहिले पनि।
हजुर
अनि त्यहीँबाट लिएर आएको, तिमी होला कि भनेर म त्यहाँ दुई चारपल्ट गएँ पनि खोज्नलाई।
हजुर।
अनि यसो मान्छेहरूसँग यताउति बुझ्दाखेरि खै त्यहीँ छ कि भन्ने पनि कतिपयले भने पनि त्यहीँ गएर म त्यसैको इन्तजारमा त्यहीँ हेर्दै बस्दै हेर्दै बस्दै गर्थेँ। त्यत्रो दिन पनि बिताएँ, त्यहाँ सम्पर्क हुन सकेन, त्यहाँबाट फर्केर घर आइपुगेँ।
अहिले तपाईँको जस श्रीमती खोज्दा खोज्दै दिनहरू गइरहेको छ, कति दिन खोज्नुभयो तपाईँले?
गइसकेको छु। जम्मा मैले शनिबार 2 हप्ता 13 16 दिन जति खोजेँ।
कुन कुन ठाउँ खोज्नुभयो फेरि भन्नु?
धुम्बा रहेछु,
हजुर
सानो भर्याङ, हजुर, अनि चितवन।
हजुर। काठमाडौँको कहीँ भेट्नुभयो?
त्यो सम्पर्क भएको थियो, नम्बर दिएको थियो, नम्बरबाट फोन पनि भयो। अहिले त्यो नम्बरहरू जम्मा पहिले एकपल्ट हराउँदाखेरि नम्बर दियो, त्यो नम्बर पनि थियो। र पछिचोटि हराउँदाखेरि त्यो नम्बर पनि अस्तिसम्म कुरा भएको थियो। त्यो कुरा उसले कुरा गर्नु त बुधबार म आउँछु, जिल्लामा आउँछु भनेर भन्यो। जिल्लामा आउँछ आउँछ भन्दा भन्दै मैले त आउनु ताको भनिरहेको थिएँ।
कोसँग चाहिँ कुरा भएको? जिल्लामा आउँछु भने चाहिँ को, कहिले भएको?
श्रीमतीसँग कुरा भएको यो हप्ता, त्यो हप्ता 10 दिन जस्तो कुरा भयो।
हप्ता 10 दिनै कुरा भयो।
हजुर, नम्बर छ, त्यो नम्बर छ, तर त्यो नम्बर अब लोकेसन जिल्लामा गएर लोकेसन हेर्दा उठ्दैन, लाग्दैन, फोनै लाग्दैन,
नम्बर छ तपाईँको श्रीमती? होइन, फोन गर्दाखेरि फोन उठ्छ उठ्दैन? फोन उठ्दैन। र अब तपाईँको बुवा त, छोरीको नाम,
युनिसा
तपाईँको बुवा पनि आमालाई खोज्दा खोज्दै हरायो भन्नुभएको थियो, बुवा त आइपुग्नु भएको छ, कहिले आइपुग्नु भयो?
हो, हिजो आइपुग्नु भएको।
अनि सोध्नु भएन बुवालाई किन हराएको तपाईँ पनि हामीलाई
हामीले सोधेको कहाँ जानुभएको थियो भनेको, मम्मीलाई खोज्दै गएको भनेर भन्नुभएको थियो। अनि कहाँ पुग्नुभयो भनेको, कहाँ कहाँ पुगेँ, कता कता खोज्दै गएँ भेटिनँ भन्नुभयो।
भन्नुभयो। तपाईँको मम्मीको नाम के हो?
गोमादेवी परियार।
बोलाउनु आउँदैछ।
गोमादेवी परियार। अलिकति आउनु न। अनि ठ्याक्कै गोमादेवी परियार तपाईँको मम्मी चाहिँ अब के भनिदिन्छ यो घरबाट?
घरबाट दाउरा खोज्न जान्छु भनेर दादालाई भनेर हिँडेको रहेछ। हामी त घरमा थिएन। अनि आउँदाखेरि दादालाई मम्मी खोइ भनेर सोधेको, जङ्गल गएँ भनेर भन्नुभएको रहेछ। अनि यतिखेरसम्म आउनु भएन भनेको, अह आएन भन्यो। अनि त्यसपछि मासतिरसम्म खोज्न जानुभयो। अनि सबजनाले भने अब छैन कता गयो होला भन्नुभयो। अनि थाहा भएन। पछि पछि खोज्दा खोज्दा गर्दाखेरि उताबाट कल गर्नुभयो। अनि धेरै दिन पछाडि कल गर्नुभयो। अनि त्यस अर्कै मान्छेले कल गरेको थियो, यहाँ छ मसँग छ यस्तो भन्नुभयो। अनि
अर्कै मान्छेले भन्नाले कसले गरेको थियो?
मम्मी छोरा मान्छेले गरेको थियो मम्मी।
के भन्थ्यो त्यो मान्छे?
अनि तपाईँको बुढी मसँग छ यहाँनिर, अनि यस्तो त्यस्तो ठाउँमा छ, लालगढ चितवनमा छु भन्थ्यो।
चितवन चितवन
अनि चितवनबाट अनि
तपाईँ त्यो मान्छेसँग बोल्नुभयो कि को बोल्नु?
म पनि बोलेको, बाबा पनि बोलेको,
ए तपाईँको मान्छे चाहिँ अर्कै मान्छे छ भनेर।
अँ मसँग छ भन्यो। अनि मैले नम्बर पनि छ, अहिले लाग्दैन, त्यतिखेर चाहिँ गर्नुभयो।
त्यो नम्बर छ कि छैन? फोन लाग्छ?
अनि
सोमबार आउनु
अहिले ट्राई गर्नु एकचोटि।
त्यो दिन पनि कल गरेको। अनि त्यसपछि भन्नुभयो, मम्मीलाई पनि भनेको, मम्मीले भन्नुभयो डिभोर्स पेपर लिएर आइज यहाँनिर अनि साइन गरिदिन्छु जा भन्नुभयो। अनि त्यो मान्छेले पनि भन्यो म सोमबार के भन्छ अरे गाईघाट जिल्लामा लिएर आउँछु भने सोमबार, अनि लिएर आएन अहिलेसम्म। अनि त्यहाँदेखि कन्ट्याक्ट पनि भएन।
अनि मम्मीलाई सोध्नु भएन ती मान्छे चाहिँ को हो भनेर सोध्नु भएन?
त्यो म पहिला गएको भन्नुभयो, अँ गएको भन्नु।
गएकै भन्यो। अनि त्यो छोरा मान्छेले चाहिँ
अनि पहिला गएको भने पछिबाट फेरि कल गर्दा त्यो मान्छेले भन्यो, अनि यताउति के के भन्न थाल्यो। अनि किडन्याप गरेर राखे जत्तिकै भन्छ, न कल गर्नु, कलमा पनि बोल्नु दिँदैन, ऊ आफै बोल्छ।
फोन गर्न पनि दिँदैन
अनि उसले भन्छ मम्मीलाई पनि बोल्नु दिएन। अनि उसले भन्छ डिभोर्स पेपर लिएर आइज, साइन गरिदिन्छ तँ जा भन्छ। उसलाई मम्मीलाई पनि बोल्नु दिँदैन,
किडन्यापै गरेको छ त्यो मान्छेले।
किडन्यापै गरेको छ कि अब।
तपाईँ चाहिँ को हो, मेरो मम्मीको को हो भनेर सोध्नु भएन?
अँ त्यो सोधिनँ
तपाईँलाई के लाग्छ ती मान्छे त्यो मान्छेले चाहिँ किडन्यापै गरेको जस्तो लाग्छ तपाईँलाई?
ल, अब किडन्यापै गरेको होला।
फोन लाग्यो त।
किडन्याप बोल्न नदिएपछि त अब किडन्यापै गरेको हो नि।
होइन, यो अर्कै नम्बर।
ठ्याक्कै कुन ठाउँमा छ भनेर सोध्नुभयो तपाईँले?
नरहनु नि,
चितवन बजारमा आउनु भन्नु
चितवन बजारमा आउनु भन्नु, ठ्याक्कै बजारमा आइज, यहीँ बसेको छु म, यहीँनिर डिभोर्स गर्नलाई ल्याइदिन्छु, डिभोर्स गर्छ अनि जानु भन्नुभयो।
नानीलाई नरहनु न हो। उता लानु त, ऊ परबाट हेर्नु,
अनि सोमबार म यहाँ गाईघाट जिल्लामा
त्यो
त्यो छोरा मान्छेले चाहिँ
ल्याइदिन्छु, अँ
ऊ त्यहाँ लानु नानी, उता लानु,
राजु खै के जाति भन्नु नाम चाहिँ त्यो रेकर्डै छ, त्यसको बोलेको रेकर्डै छ, त्यसले बोलेको रेकर्ड
छोरा मान्छे। अनि यहाँ गाईघाटमा ल्याइदिन्छु भने, अनि गाईघाटमा पनि ल्याइदिएन। अनि त्यो मान्छेसँग बोलेको फेरि रेकर्ड पनि
रेकर्ड पनि छ, के के भनेको,
मोबाइलमा रेकर्ड
यो ऊ अरू दादाहरू त्यहाँको अङ्कलहरू बोल्नुभयो, अनि उसले रेकर्ड गरेर राख्नु,
रेकर्ड पनि अब
के के भनेको त्यो रेकर्डमा चाहिँ सुनेको छैन?
त्यो रेकर्ड मैले सुनेको
के यो गाली बेइज्जती अपशब्दहरू छ के?
छु। मलाई जेल हाल्छ, जेल हालेर म जेल
तपाईँले चाहिँ तपाईँ पनि बोल्नुभयो त्यो मान्छेसँग, अनि तपाईँ चाहिँ मेरो श्रीमतीको तपाईँ चाहिँ को भनेर सोध्नु भएन?
हजुर मसँग पनि बोलेको। अब मैले भन्दा तेरो श्रीमती मसँग अब 7-8 महिनादेखि हामीसँग मोबाइलमा भएको थियो, यस्तो गफ लभ परेको थियो, आएको थियो, पहिले पनि आएको थियो, काठमाडौँ सानो भर्याङ के अरे भूत बङ्गलामा राखेको थिएँ, त्यहाँबाट आएर तैँले लगिस्, फेरि आयो लानबाट आएर मैले उठाएर लिएर लगेँ।
लप परेको तँ नै भनौँ,
तनी आइज तनी भनौँ। अनि उसले के भनौँ, ठिकै छ मलाई यताउति पुलिस प्रशासन गएर रिपोर्ट गर्छ, तर रिपोर्ट गरेर म 2-4 वर्ष जेल भयो भने निक्ल्यो भने तँलाई छोड्दिनँ भनेर त्यसले भन्यो मलाई।
यता फर्किनु यता।
त्यस्तो धम्की दियो, पुरै धम्की दियो।
त्यसो धम्की पुरै धम्की दियो। त्यसैले त्यो नम्बर त्यसको यहीँ छँदैछ।
अनि श्रीमतीसँग त्यो समयमा बोल्नुभयो कि बोल्ने के भन्छ श्रीमतीले चाहिँ?
बोलेको त के अरे त्यहाँबाट जाने डिभोर्स पेपर लिएर आउनु, डिभोर्स पेपर लिएर आउनु, यहाँ चितवन बजारमा आउनु, चितवन बजारमा मेरो घर यहीँनिर हो, म यहाँ आउनु, म सही गरिदिन्छु, अन्त आफ्नो बुढीसँग बस्नु।
अनि त्यहाँ डिभोर्स हुन्छ अरे त चितवनमा।
त्यही सोधेको। अब यहाँ डिभोर्स पेपर कुनै तरिकाले दिँदैन, जिल्लामा जाँदा जिल्लाले दिँदैन, त्यो काम
तपाईँलाई के लाग्छ, तपाईँको श्रीमती चाहिँ अर्कैसँग गएको राजी खुसीले हो कि या त्यही मान्छे हो खुसीले हो कि किडन्याप गर्यो जस्तो लाग्छ तपाईँलाई?
राजी खुसीले किडनापै गरेर जस्तो लाग्छ त्यसलाई। अब उसले एकपल्ट फेरि फोन गरेको थियो, हेलो हेलो भनेर फोन गरेर ट्याप्पै फोन काटिदियो।
त्यो मान्छेको फोन नम्बर कति हो?
यो त्यो मान्छेको नम्बर, फोन नम्बर
ल्याउनु त, कुन हो फोन? रेकर्ड पुरै छ होइन त्यो मान्छेको?
रेकर्ड पनि छ, यही नम्बर सर।
फोन लाग्दैन,
फोनै लाग्दैन यो नम्बर।
फोन लाग्दैन। उसको उहाँको ब्लक गरेको होला। तपाईँहरू कसैको नम्बर छ? फोन खाली छ? यो लास्टमा 30 हो,
हजुर लास्टमा।
के भन्छ, ब्लक गरेको हो कि ट्राई गर त।
ब्लक गरेको 30।
दिन्छ भने खोइ फोनमा फोन छ भने दिनु त।
कसैको नम्बर छ भने यहाँ कल गरिदिनुहोस् त। कुन फोन आएको हो कि भयो? अनि यहाँ आउनु त।
त्योमा।
तपाईँलाई चाहिँ के लाग्छ अब तपाईँको मम्मीलाई किडन्यापै गरे जस्तो लाग्छ है?
अँ किडन्यापै गरिदिनु न।
एउटा गल्तीले पनि, एउटा सानो गल्तीले पनि यस्तो घटनाहरू घटिरहेको छ हाम्रो नेपालमा होइन? अब तपाईँको श्रीमतीको पनि तपाईँको मम्मीको पनि गल्ती हो नि त, हो कि होइन?
कसको?
यहाँबाट चाहिँ घरबाट चाहिँ दाउरा के दाउरा खोज्नु अरे
दाउरा खोज्नु भनेर हिँड्नुभएको।
हिँडेको।
मलाई चाहिँ माछा मारेर पठाएर उताबाट चाबी हरायो भनेर चाबी हरायो, यो बाटो सबै चाबी खोजेको
तपाईँले चाहिँ दाउरा खोज्नु गएको भन्यो।
दादालाई हामी त घरमा थियौँ न, हामी धान काट्नु गएको थियौँ। अनि दादालाई बाबालाई माछा मार्न पठाएर अनि दादालाई चाहिँ अनि
4 बजेको हजुर।
ए तपाईँलाई माछा मार्नु पठायो, के भन्दै पठायो तपाईँको श्रीमतीले?
मलाई अब त्यहाँ म भरतदासको रिङ फ्याक्ट्रीमा काम गर्छु, अनि त्यहाँ काम गर्दा चाबी भनेको घरमै हुन्थ्यो। अनि चाबी हरायो भनेर भन्नु, यहाँ आएर एकल हो, एकलमा त्यो दिन हात खुट्टा पुरा मजाले मस्काइ थुस्काइ गरेर मलाई सँग फेरि यसपालि पनि भाग्ने विचार छ के हो भनेर उसै मुखमा मैले भनेको।
यतापट्टि यहाँबाट
ओ शङ्का चाहिँ लागिसकेको थियो तपाईँलाई,
अनि होइन शङ्का लागिसकेको थियो नि, होइन भनेर भन्यो।
अनि माछा मार्नु जानुभयो तपाईँ,
अनि त्यहाँबाट जान तल चाबी के तल जा भनेर भन्यो, ल म जान्छु भनेर गएँ। यति खडी पनि काटेर सुकायो, त्यहाँबाट आयो। अनि फेरि हात खुट्टा मस्कायो, अनि होइन तेरो आज के छ विचार भनेर मैले भने पनि उसलाई। अनि बुढा चाबी किन्न जा भन्नु मलाई, ए चाबी अब भोलि जाउँला बस चाल्चा फुटाएर अनि ल्याउँला नि त, अब सबले एउटा त्यसलाई नि चाल्चा भनेर भने मैले। अनि त्यहाँ त्यत्तिकै भयो, भएन चाबी हरायो भने यही बाटो हो, यही बाटो, यही कल हो, यताबाट सबै बुढाबुढीले पनि चाबी खोज्यौँ, खोज्न चाहिँ खोज्यौँ, चाबी भए पो त चाबी बोज्यौँ, अनि कहाँ चाबी भेट्नु त। अनि कम्तीमा त्यो बेलुका म माछा मारेर आएँ, माछा मारेर आउँदाखेरि माछा पनि ल्याएँ,
माछा पनि ल्याउनु भयो। सोच्दा थियो होला तपाईँलाई अब बुढाबुढी बसेर मजाले माछा फ्राई गरेर खाउँला भन्ने।
बसेर खाने। अब कति अब नखाएको लु गएको थियौँ, बाउ छोरा मिलेर गएको थियौँ माछा मार्नु, ल्याएँ माछा पनि ल्याएँ। माछा ल्याएर जेठ छोरा खोइ मम्मी खोइ भन्दाखेरि मम्मी दवा टिप्नु जानुभएको छ भनेर भने घाम डुबिसकेको थियो। अनि त्यतिखेर आउँदाखेरि खोइ यतिखेर पनि आएन भनेर भने। अनि म आफैले माछा केलाएँ, केलाइ सेलाइ माछा गरेर राखेँ। छोरी पनि धान काट्न गएको। अनि त्यहाँ साँझ पऱ्यो। अनि त्यहाँबाट त्यहाँ ससुराली चाहिँ पारेँ। अनि छोरो जेठो छोरालाई भने मम्मी त छैन यताउति भनेर भने। अनि त्यहाँबाट ससुरालीको सालो पनि यहाँ थियो, सालोलाई पनि भने दुई त छैन, दुई त हरायो त, दौरा काट्न गएको भनेर भने। त्यो रात हामी जङ्गल सबै छापा मार्यौँ पनि, रात जङ्गल पनि खोज्यौँ, बोलायौँ, जङ्गलमा गएर बोलायौँ, भएन।
ओ जङ्गलतिर नै खोज्नुभयो
अनि त्यहाँबाट भोलिपल्ट त्यो भयो, पर्सिपल्ट अनि त्यसै त्यसै यसो खोज्दा खोज्दै खोज्दा खोज्दै भएन। अनि हजुरहरूलाई पनि मैले कन्ट्याक्ट गरेर थिएँ, कन्ट्याक्ट गरेर हजुरहरू पनि आउनु भएको थियो। त्यहाँ काठमाडौँ पनि गएँ, काठमाडौँ खोजखाज गरेर त्यहाँबाट खर्च सर्च सकेर फेरि आएँ,
भनेपछि अब त्यति बेला चाहिँ श्रीमती माछा मार्नु ए माछा खानु पाएन श्रीमतीले। यो कसको नम्बर हो?
खाना पाएन।
त्यसै अलिकति आउँदा तपाईँ बुवालाई त माछा मार्नु पठाउनु भएछ मम्मीले, चलाक चलाक थियो तपाईँको मम्मी होइन, यस्तै कारणले गर्दाखेरि यस्तो घटनाहरू घटिरहेछ।
हेलो हजुर हजुर,
अनि माछा लिएर चाहिँ को कोले खानुभयो?
माछा ल्याएर त्यो दिन बनाएर भाइहरूलाई खुवाइदिएको।
कसलाई कल गर्नुभएको थियो?
बुवाले पनि खाएन,
बुवाले पनि खाएन, हामीले पनि खाएन,
कसलाई गर्नुभएको थियो?
खानु भयो?
खाएन। त्यो माछा कर लगाएर भाइहरूलाई खुवाइदियौँ अनि भाइहरू सुत्यो।
कहाँको साथीलाई हो? म साथी नै हो त, म पनि कहाँको साथी? म साथी नै हो त।
अब बाहिर त मसिनो होला होइन, उनीहरूलाई त के थाहा र होइन, तपाईँ त अब
अनि खुवाइदिएर अनि हामी चाहिँ अब यताउति खोज्न लाग्यौँ। म खोज्दाखेरि अनि नपाएर बेलुका भयो, राति भयो, अनि सुत्यौँ। बिहान उठेर पनि यताउति जङ्गलतिर पनि खोज्न गयौँ, मासतिर यताबाट यता पो गयो उ गरेँ कि भनेर खोज्न गएको, कतै पनि भेटिएन। अनि बाबा अनि कता कता खोज्न जानुभयो, अनि भेट्नु भएन। त्यसपछि एक दुई हप्ता भएपछि उतैबाट कल गर्नुभयो। अनि कल गरेपछि
आखिर
उताबाट भन्नुभयो अनि कोमाको ऊ श्रीमान हो भन्नुभयो। अँ भन्दाखेरि पछिबाट अनि तपाईँको श्रीमती मसँग छ यस्तो त्यस्तो भन्न थालेपछि गफ गरेँ।
3-4 घन्टै गफ गरेर उसले
अनि बाबाले मलाई पनि आयो भन्नुभयो, योमा अङ्कलसँग कुरा गर त, त्यो अङ्कलले के भन्नुहुन्छ भन्यो। अनि म कुरा गरेको, भन्नुभयो तपाईँ तिम्रो मम्मी त मसँग छ, यसरी बसेको छ, डिभोर्स पेपर लिएर बाबालाई यहाँ पठाइदिनु,
अलिकति आउनु
दिनेश सर।
यहाँनिर डिभोर्स पेपर लिएर पठाएपछि यहाँ साइन गरिदिन्छ, अनि म बाबालाई लिएर जानु भन्नुभयो। त्यसमा अनि अङ्कल हामी डिभोर्स पेपर लिएर आएपछि तपाईँले साइन गरेर भेटाइदिनुहुन्छ त भनेको, हाम्रो मनमा चाहिँ भयो अब डिभोर्स पेपर नलिकन गयो भने पनि पक्रेर त ल्याउन सकिन्छ भनेर। अनि अँ भेटाइदिन्छु, डिभोर्स पेपर लिएर बजारमा त्यो चितवन बजारमा आउनु भन्नुभयो।
चितवन बजारमा
अनि ए हुन्छ भन्यौँ। अनि त्यसपछि कल गरेन। अनि बेलुका भयो। अनि बेलुका भएपछि अनि भनेको अङ्कल हामी भोलि आउँछौँ गरिदिनु है भन्यो। अनि तिमीहरू नआउनु, सोमबार हामी आफै जिल्लामा आउँछौँ भन्यो। अनि जिल्लामा आएपछि यस्तो त्यस्तो गर्छु भन्यो। अनि त्यसपछि ए हो र भनेको, अनि सोमबार जिल्लामा आउँछु अनि आफै यहाँ आएर आफै साइन गरेर अनि जान्छौँ भन्यो। अनि त्यसमा हुन्छ त भनेपछि अनि त्यहाँदेखि कल पनि गरेन, केही उताबाट कल पनि केही पनि।
त्यो नम्बर एकचोटि फोन गरिदिनुहोस् न तपाईँहरूले ल।
त्यहाँदेखि उसको
र अब मम्मी चाहिँ अब मम्मीकै गल्ती हो र त्यो मान्छे को रहेछ होइन, अहिलेको जमानामा त अब यसरी लुकेर कस्तो धाक धम्की पनि दियो कि
फोन गरेर नम्बर छ नि।
धाक धम्की मलाई दिएको, मलाई जेल पऱ्यो भने म निक्लेर आयो भने त्यतिखेर तिम्रो तेरो मेरो राम्रो सल्लाह हुन्छ भनेर भन्नु।
मार्छु भन्ने कुट्छु भन्ने खालको धाक धम्की, ए धाक धम्की दिने मान्छे पक्कै पनि हामी चाहिँ तपाईँले प्रहरी प्रशासनलाई पनि दिनुभएको छ उसले लिँदैन, पक्कै पनि त्यस्ता अपराधीहरूलाई हामीले ठिक चाहिँ लाउँछौँ होइन, हामी कानुनी प्रक्रिया अनुसार ठिक चाहिँ लाउँछौँ पक्का पनि।
अस्ति सबै दोकान सबै काठमाडौँ बालाजीमा पनि दिएको छु।
र त्यस्तो धम्कीहरू नदिनु होला चाहिँ।
राजु परियार भनेर उसको नाम थियो, राजु परियार भन्नुहुन्छ
ए नाम त के के ढाँट्छ ढाँट्छ नि। र यस्ता चाहिँ अर्काको श्रीमतीलाई यसरी राखेर चाहिँ यस्तो पाप चाहिँ नगर्नु होला, किनकि यी नानीहरू हेर्नुहोस् है दर्शकबिन, यी नानीहरू चाहिँ कतिजना तपाईँहरू?
तर त्यसले चाहिँ
5जना।
5जना नानीहरू तडपिरहेको थियो। उहाँले फोनमा मलाई भन्नुभएको थियो कि खाना पनि खाने छैन, चामल किन्ने धरी पैसा छैन, खर्च छैन।
भएको जग्गा पनि बेचेर पनि मम्मीलाई खोज्दा खोज्दै गएर पनि सबै सकिसक्यो।
सकिसक्यो है यता
अहिले खाना धरी अब रासनहरू छ।
हो। जुन बुवा पनि त गायब भएको थियो, अब हराएको थियो।
हो।
हेर्नुहोस्, छोराछोरी मात्र घरमा, बुवा पनि आफ्नो श्रीमतीलाई खोज्दै जाँदा खोज्दै जाँदा बुवा पनि सम्पर्कविहीन भएको थियो र अहिले टुक्रुक्कै आइपुग्नु भएको छ हामीले भिडियो प्रसारण गरिसकेपछि। र यस्तो चाहिँ अर्काको श्रीमतीलाई बिजोग बनाउनु, अर्काको यस्तो नानीहरूलाई चाहिँ ती बिजोग बनाउनु भनेको एकदमै पाप हो। र यस्ता चाहिँ अपराधीहरूलाई पक्कै पनि जतिसुकै लुक्नुहोस्, जतिसुकै चाहिँ कहाँबाट फोन गर्दै हुनुहुन्छ, पक्कै पनि हामी तपाईँहरूलाई भेट्नेछौँ र पक्रिनेछौँ। त्यति बेला चाहिँ कानुनी प्रक्रिया अनुसार तपाईँहरूलाई कानुनी कारबाही हुनेछ। र ती मान्छेले धाक धम्कीसम्म दिएको भनेर यी नानी र बुवाले कुरा गरेको छ। दर्शकबिन, एकछिनपछि ती मान्छेलाई पनि हामी कल गर्नेछौँ। भएन कसैले कल लाउँदै हुनुहुन्छ? लागेन? लागेन है। पक्कै पनि ती अपराधीले चाहिँ यो सिम कार्ड चाहिँ भाँचेर फालिसकेको हुनुपर्छ, किनकि यस्तो अपराध गर्ने अपराधीले कहिले पनि एउटा सिम चाहिँ राख्दैन, उसले चेन्ज गरेको गरेको हुन्छ। त्यही भएको कारणले गर्दाखेरि तपाईँको मम्मीको नाम के हो?
गोमादेवी परिवार।
गोमा देवी परियारको चाहिँ फोटो हामी यो स्क्रिनमा राख्नेछौँ। पक्कै पनि उहाँलाई आकाशमाथि धरती मुनि त राखेको छैन होला, यही सहरभित्रै होला, कुनै न कुनै जिल्लाभित्रै होला, सहरभित्रै होला। पक्कै पनि उहाँहरू केही कामको लागि बाहिर निस्किन्छ होला, या त्यो समयमा चाहिँ पक्कै पनि हामीलाई नजिकैको प्रहरी प्रशासन नत्र हाम्रो स्क्रिनको नम्बरमा सम्पर्क गरिदिनु होला। तपाईँको धर्म कहीँ जाँदैन, मानवता भनेको यही हो कि यसरी नै हामीले सहयोग गरेर चाहिँ उहाँहरूको चाहिँ अवस्था, यति बेलाको अवस्थालाई चाहिँ राम्रो हुन्छ।
फोन गर्दैन
र यी दुईजना कहाँ चाहिँ बसेको छ, कसको घरमा चाहिँ बसेको छ, ती घर मालिकनीलाई पनि म भन्न चाहन्छु कि तपाईँहरूले देख्नुभएको खण्डमा पक्कै पनि प्रहरी प्रशासन नत्र यो स्क्रिनको नम्बरमा पक्कै पनि हामीलाई कल गरिदिनु होला। तपाईँहरूले यस्तो नानीहरूको बिजोग तपाईँहरूले हेर्नु, 5-6 जना नानीहरूलाई
भेट्ने मान्छेलाई 10,000 पुरस्कारै दिउँला, बरु कल गरिदिनु।
पुरस्कार पनि फोन मार्फत पनि मैले बहिनीले भनिराख्नु भएको थियो, पुरस्कार पनि प्रदान गर्नेछौँ ती मान्छेलाई भन्नुभएको छ र 10,000 पुरस्कार पनि दिने भनेर यी नानीले भन्नुभएको छ। र पक्कै पनि ती आमालाई चाहिँ पक्कै पनि देख्नुभएको खण्डमा हामीलाई सम्पर्क गरिदिनु होला। ल आमालाई के भन्न चाहनुहुन्छ यो भिडियोबाट भन्नुहोस्,
मम्मी जहाँसुकै भए पनि जेसुकै, मम्मी जहाँसुकै जेसुकै भए पनि घर आइदिनु हामीलाई, त्यही भयो।
यता हेरेर भन्नुहोस् क्यामेरामा। त्यति माया लाग्छ आमाको,
माया लाग्छ, जेसुकै भए पनि जन्म दिने आमा हो।
माया लाग्छ है। अनि अलिकति आउनु न। अनि तपाईँ त धेरै रुँदै हुनुहुन्थ्यो आमालाई सम्झेर। यता यता हेर्नु त, यता यता आउनु, अलिक उता क्यामेरामा हेरेर बोल्नु न, आमाले हेरिराख्नु भएको छ तपाईँको अनुहार हेरेर चाहिँ आमाको पनि आँसु आउँछ कि त्यस्तो खालको कस्तो खालको हृदय रहेछ होइन। धेरै रुँदै हुनुहुन्थ्यो,
आमा हो, जस्तो सुकै भए पनि जेसुकै भए पनि माया त लाग्छ। अनि त्यही भएर आमालाई चाहिँ हामी घर बोलाउनु चाहन्छ।
चाहनुहुन्छ है। जे भयो भने आफ्नो आमा हो नि त होइन, जन्म दिएको आमा हो। जतिसुकै गल्ती गरे पनि होइन, भुल गरे पनि हो कि होइन।
हो।
अब तपाईँ मसिनो कतिजना कति कति वर्षको छ भाइहरू?
ऊ त्यो भाइ 9 वर्षको छ, अर्को 11 वर्षको छ, अनि अर्को चाहिँ 14 वर्षको छ, अनि 12।
अनि यस्तो अब मसिनो भाइ बहिनीलाई हेर्ने, अब स्कुल पठाउने, खाना बनाइदिने त तपाईँ नै होला होइन।
त्यो मम्मी हिँडेदेखिको त अब हाम्रो पढाइ पनि अर्को भाइको मेरो दुइटैको पढाइ छुटेर पनि अब ऊ दुइटा भाइ त स्कुल जान्छ, अरू त
मम्मी गएदेखि तपाईँ चाहिँ कतिमा पढ्नुहुन्छ?
म 9मा।
तपाईँ पनि अब भाइहरूलाई स्याहार्नु कि खाना पकाउनु कि स्कुल जानु कि तपाईँलाई पनि चाहिँ पढाइ बिग्रिसक्यो तपाईँ पनि है। हेर्नुहोस्, प्रत्यक्ष हेर्नुहोस्, एक आमा हराइसकेपछि एउटा आमाले एउटा हराइसकेपछि, एकजना चाहिँ महिला हराइसकेपछि कतिजनाको भविष्य बिग्रिँदो रहेछ त। प्रत्यक्ष तपाईँले यो भिडियोमा देख्न सक्नुहुन्छ। हेर्नुहोस्, मसिनो नानी, मसिनो भाइ बहिनीहरूलाई चाहिँ स्याहार सुसार गर्नु कि उहाँहरूलाई स्कुलको लुगा लगाइदिनु कि खाना बनाइदिनु कि आफू स्कुल जानु। हेर्नुहोस् त यी नानीको यस्तो चाहिँ कसैको पनि नहोस् यस्तो अवस्था चाहिँ। हेर्नुहोस्, एकजना आमाले गर्दाखेरि यतिजना चाहिँ मसिनो बच्चाको भविष्यमा दाग पनि लागिरहेको छ, भविष्य पनि बिग्रिरहेको छ। पक्कै पनि तपाईँले यो भिडियोलाई सक्दो सेयर गर्नुहुन्छ होला र पक्कै पनि ती आमालाई तपाईँहरूको एउटा एउटा सेयरले गर्दाखेरि तपाईँहरूले ती आमासम्म पुऱ्याउनुहुन्छ होला। भेट्नु पनि सकिन्छ तपाईँको सहयोगले, किनकि तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने हामी विश्वास गर्छौँ, किनकि यी नानीहरूकै लागि। हेर्नुहोस्, भविष्य डामाडोल भइरहेछ यति बेला। अघि पनि भनिसकेँ, श्रीमान चाहिँ आफ्नो श्रीमतीलाई खोज्दा खोज्दै समय बित्यो, दिन बित्यो, कहाँ चाहिँ खोज्ने त यस्तो ठुलो सहरमा। र त्यही भएर खोज्दा पनि नभेटेको कारणले गर्दाखेरि आज हाम्रो मिडियालाई चाहिँ मिडियामा बोल्नु भएको छ। तपाईँहरूले पक्का पनि सहयोग गर्नुहुन्छ भन्ने हामी आशा राख्दछौँ। र अब तपाईँको मम्मी पक्का पनि आउँछन् होइन, देख्छन् होला, देखिसकेपछि चाहिँ घरमा आउँछन्। अब कतै हामीलाई फोन आयो भने चाहिँ म चाहिँ आउँदिनँ भन्ने खालको कुरा गर्नुभयो भने, म अर्कैसँग चाहिँ गइसकेको भन्ने खालको कुरा गर्नुभयो भने चाहिँ के भन्नुहुन्छ बहिनीहरू?
अब जेसुकै गए पनि घर एकचोटि आएर अनि हामीसँग सल्लाह गरेर होइन राम्रोसँग। अब यहाँनिर मलाई के भन्छ आन्टीहरू माइजूहरूले पनि मलाई भन्नुभयो तैँले गरेर तेरो आमा हिँडेको, तैँले घरभित्र लगेर भात पनि खाना नदिकन राखेर कुटेर त्यसो गरेको पनि भन्नुभयो।
होइन, त्यो त आमाको गल्ती हो नि त, आमाले पो बुझाउने होइन।
आमा हिँडेपछि पनि अनि मलाई बाउलाई त्यस्तो त्यस्तो भनेर अनि मलाई पनि राखेर अनि आन्टीहरू माइजूहरू मिलेर भन्नुभयो तैँले आमा घरमा हुँदाखेरि चाहिँ खाना पानी नदिकन कुटी कुटी घरभित्र राख्ने, खाना नदिने, बाउको कुरा सुनेर भन्नुभयो। अनि मैले भने मैले आजसम्म मम्मीलाई खाएको थालधरि उठाउनु भएन, किचनमा काम पनि गर्नुभएको छैन आजसम्म।
ए खाना,
अनि आन्टीहरूले त्यस्तो त्यस्तो भन्नुभयो मलाई,
ए यहाँ अघि पनि बुवाले होइन कुरा गर्दै हुनुहुन्थ्यो, खाएको थाल पनि धुँदैन भन्थ्यो,
आजसम्म खाएको थालधरि उठाउनु भएको छैन, जहाँ खाएँ त्यहीँ गर्नु, सबै घरको काम गर्थेँ म।
गर्नुहुन्थ्यो है।
मम्मीले आजसम्म केही काम पनि गर्नु हुँदैन घरमा।
के चाहिँ भएर किन चाहिँ त्यस्तो त्यतिसम्म गर्दा पनि छोराछोरी हेर्दा पनि त्यस्तो हुँदा पनि तपाईँको आमा चाहिँ किन त्यस्तो भएको छ, तपाईँलाई के लाग्छ?
अब खोइ के गरी हिँड्नुभएको छ यताउति। अब आन्टीहरू अब के गर्नुभयो, आन्टीहरूले अब उता जानुहुन्थ्यो, आन्टी माइजूहरूको घरतिर उतै कुरा गर्नुहुन्थ्यो, यताउति गर्नुहुन्थ्यो। तर घरमा चाहिँ आयो भने अनि भन्ने हामीसँग चाहिँ जति झर्किरहने यताउति गरिरहनु हुने, उता उता चाहिँ मजाले नि बोल्ने, घर आएपछि चाहिँ झर्किने त त्यसो गर्नु।
ठिक छ, हामी यहाँ अरू गाउँलेहरूसँग पनि कुराकानी गर्नेछौँ र यहाँ गाउँमा गाउँलेहरूसँग के के भनेर भनेको रहेछ भन्ने पनि हामी सम्पूर्ण गाउँलेसँग बुझ्नेछौँ। दर्शकवृन्द, भिडियोलाई हेर्दै गर्नु र अर्को भिडियो लिएर फेरि पनि तपाईँहरू समक्ष उपस्थित हुने नै छु।